तपाईँहरू भन्दै गर्नु, म माथि गएपछि याद चाहिँ गरिहाल्छु जस्तो लाग्छ, होइन? अपराध अनुसन्धानको ल, अपराध अनुसन्धानको ठ्याक्क लाएर भन्नुहोस् भन्नु पऱ्यो एकपटक। हिरासत र पक्राउ र हिरासत बारे हो। पक्राउ र हिरासत पढ्ने भनेको थियो हो, कार्यविधि पढ्ने भनेको थियो हो। लास्ट वर्डै त्यही छ जस्तो लाग्छ मलाई, मैले आफै याद गरेँ जस्तो लाग्यो हो। हजुर रामचन्द्र, त्यही हो, यो पक्राउ र हिरासत गर्नु पूर्व अपनाउनु पर्ने कार्यविधि भनेको आज अझ नसकेर दुईवटा तिनवटा छ क्या अझै टपिक सेभेन भयो उता एट, दुईवटा अझै छ। ओके ल ल स्टार्ट गरौँ है, है त। ल हुन्छ हुन्छ हुन्छ। ओके ल, पक्राउ र हिरासत गर्नु पूर्व अपनाउनु पर्ने कार्यविधि भनेको तपाईँले कसैलाई पक्राउनु पर्यो भने तपाईँले कसैलाई पक्राउँदै हुनुहुन्छ र तपाईँ पक्रेपछि हिरासत गर्नुपर्छ, हिरासतमा राख्ने भनेको हो के, हिरासतमा राख्ने होइन, थुन्ने, थुन कक्षामा राख्ने हो। त्योभन्दा पहिला तपाईँले अपनाउनु पर्ने कार्यविधि के हो त, के के चाहिन्छ भनेको है। ल अब म भनिहाल्छु के के चाहिन्छ। पहिला पक्राउकै परिभाषा बुझ्नु पर्यो होइन, पहिला पक्राउ भनेकै के हो बुझ्नु पर्यो, अनि हिरासत भनेकै के हो बुझ्नु पर्यो। पक्राउ जानेपछि बल्ल पक्राउ गर्नु पूर्व अपनाउनु पर्ने कार्यविधिको हकमा हामी बुझ्छौँ है। ल पक्राउ भनेको के हो त? तपाईँहरूलाई यो क्वेसन, दुइटै क्वेसन लङमा आउनलाई इन्सपेक्टर साहबहरूलाई हो कि इन्सपेक्टर साहबहरूलाई दुइटैको बारेमा भन, लिङ्क गर, कानुनी प्रावधान समेत लेख भनेर आउन सक्छ। असै साहबहरूलाई चाहिँ दुइटै लङ क्वेसनमा अलिक धेरै लामो होला, अलि नआउला, अलि धेरै लामो हुन सक्छ है त। त्यस्तै अब पहिला चाहिँ पक्राउ भनेकै भनेर बुझौँ के हो होइन। पक्राउ भनेको के हो त? टु युज लिगल अथोरिटी होइन, कानुनी अधिकारको प्रयोग गरेर to catch and take someone to a place where the person may be accused of a crime होइन। कुनै व्यक्तिलाई कानुन उल्लङ्घनको आरोप लागेको छ भनेपछि हामीले त्यसलाई के गर्छौँ त? पक्राउ गर्छौँ अथवा नियन्त्रणमा लिन्छौँ, क्याच गर्छौँ, नियन्त्रणमा लिन्छौँ भनेपछि त्यसलाई चाहिँ पक्राउ भनिन्छ, गिरफ्तार भनिन्छ, नियन्त्रण भनिन्छ। कहिलेकाहीँ कानुनी कठघरामा उभ्याउनुपर्छ भने जस्तो पनि नियन्त्रणमा लिए जस्तो हो होइन त। A stoppage or sudden cessation of motion होइन, कसैको आफ्नो कार्यप्रकृति छ, कार्यगति छ, आफ्नो स्मुथली काम गरिरहेको छ, त्यसमा स्टप गर्ने केले त कानुन बमोजिम तपाईँले रोक लगाउन सक्नुहुन्छ हो, त्यो पनि नियन्त्रण हो भनेर भन्छ। The act of detaining in legal custody होइन, डिटेन गर्ने, थुन्ने, नियन्त्रणमा लिएर के गर्ने त? डिटेन गर्ने, थुन्ने, थुनामा राख्ने कुरा पनि नियन्त्रण अन्तर्गतकै हो। पक्राउ र थुना भनेको चाहिँ अन्योन्याश्रित हुन् के। पक्राउ गरेपछि थुन्न मिल्छ नि त, पक्राउ नगरेर तपाईँले थुन्नुहुन्छ? थुन्नुहुन्न नि त है त। ल अब के भन्छ भन्दा यो एकदम राम्रो परिभाषा लाग्छ मलाई यो। उसले भनेको के भन्छ, यो नेपाली डिक्सनेरीले भनेको, कसले भनेको तपाईँ नेपाली शब्दकोशले होइन, कसले भनेको तपाईँलाई भन्नु परेन, तपाईँले मात्र लेखे पुग्छ। सरकारले कुनै काम कारबाहीको निमित्त कसैलाई कडाइका साथ प्रहरी आदिद्वारा के ट्याक्क तपाईँ पनि ठ्याक्कै देखिनु भयो नि त, प्रहरी आदिद्वारा बोलाउनु वा गिरफ्तार गर्नुलाई पक्राउ भनिन्छ। सरकारले, राज्यले भनेपछि त्यहाँ पिएमओ अफिसबाटै बोलाउने भने हो? होइन, राज्यको प्रतिनिधिले, राज्यको कुनै अङ्गले, कानुन कार्यान्वयन अङ्ग गर्ने निकायले, प्रहरीले भन्यो नि त, आदिद्वारा बोलाउनु वा गिरफ्तार गर्नु के। पहिला चाहिँ गिरफ्तार भन्थ्यो के, पहिला चाहिँ गिरफ्तार भन्थे, अहिले चाहिँ नियन्त्रण, पक्राउ होइन, एरेस्ट भन्ने चलन अलि बढी भयो। ल कानुनी अधिकारको प्रयोग गरी अपराधमा संलग्न कुनै व्यक्तिले वा शङ्कास्पद व्यक्तिलाई अपराधजन्य काम गर्नबाट रोक्नको लागि, व्यक्तिलाई चाहिँ वा शङ्कास्पद व्यक्तिलाई अपराधजन्य काम गर्नबाट रोक्नको लागि वा कुनै कसुरको अनुसन्धान गर्ने प्रक्रिया अनुरूप प्रहरी वा अधिकार प्राप्त अधिकारीद्वारा नियन्त्रण वा कब्जामा लिने कार्य पक्राउ हो। नियन्त्रणमा लिने, कब्जामा लिने के को आधारमा त? कसैले अपराध गर्यो भन्ने आधारमा के। तपाईँले प्रहरी ऐनको दफा 17 पढ्नुभयो होला नि, 3 वर्षभन्दा बढी कैदको सजाय हुने कसुर गरेको वा गर्न आँटेको छ भन्ने व्यक्तिलाई पक्राउ गर्नुहुन्छ नि त। हो, त्यस्तै के हो त? पक्राउ भनेको कुनै कसैले अपराध गर्दैछ भन्ने कुरा तपाईँलाई लाग्यो, तपाईँले देख्नुभयो भनेपछि के गर्नुहुन्छ त? नियन्त्रणमा लिनुहुन्छ कानुन बमोजिम प्रक्रिया अनुरूप अधिकार प्राप्त अधिकारीबाट, भनेपछि this is arrest. कुनै व्यक्तिले अपराध गर्दछ वा कुनै व्यक्ति अपराधसँग सम्बन्धित छ भने त्यस्तो व्यक्तिलाई कानुनी अधिकार प्रयोग गरी हिरासतमा लिने कार्यलाई अल्सो पक्राउ भनिन्छ। अहिले थुनाको फेरि म हिरासतको कुरा बुझाइदिइहाल्छु। हिरासतमा राखिएको भनेको पनि थुनिएको, थुनिएको भनेको पनि पक्राउ नै गरेको, पक्राउ नै नगरिकन बाटैमा हिरासत स्थापना गरिन्छ? गरिन्न नि त। बाटोमा नियन्त्रणमा लिइन्छ, नियन्त्रणमा पक्राउ गरेपछि हिरासतमा राखिन्छ कि। कुनै व्यक्तिलाई अपराधमा संलग्न भएको मनासिब आधार भएमा वा कानुनको उल्लङ्घनको आरोपमा कानुन सम्मत तरिकाले अधिकार प्राप्त अधिकारीले संविधान तथा प्रचलित कानुनले प्रदान गरेका मौलिक हक अधिकार तथा व्यक्तिगत स्वतन्त्रतामाथि अङ्कुश लगाउने गरी नियन्त्रणमा लिने कार्यलाई पक्राउ भनिन्छ। हो, सिधै सिधै यसलाई सिधै व्यक्तिगत स्वतन्त्रतामाथि अङ्कुश लगाउने भन्न नमान्ने, माथि अपराधको कुरा नबोलिकन चाहिँ सिधै कसै कतिपय लेख्नुहुन्छ सिधै एपोस्ट्रोफीमा स्लोगन टाइपले लेख्दा ओके, नभए परिभाषै त्यतिमा टुङ्गाउनु हुने। कसैले मौलिक हक उपरको बन्देज हो अरे, त्यो अलिकति अपुष्ट भयो कि कम भयो कि, लेख्न त लेख्नुभयो, खत्रै लेख्नुभयो, तर के भयो त त्यसले ठ्याक्कै ब्रिफ गरेन कि पक्राउनै यो हो, किन गरेको भन्ने कुरा भएन कि। हो, त्यसको आधिकारिकता पुष्टि भएपछि बल्ल पक्राउको परिभाषा पूर्ण हुन्छ। यो नेपाली शब्दकोशको कुरा अनि अन्य कुरा होइन, यति कुरा लेखेर अब कति मार्क्समा आउँछ त मैले भनेकै छु, इक्जाम्पल दिएको दिएछु भनेपछि त्यसरी याद गर्नु होला है त। ल ओके, पक्राउ र हिरासत पूर्व अपनाउनु पर्ने कार्यविधिको हकमा होइन, यो अन्तर्राष्ट्रिय घोषणापत्रका कुराहरू पनि छन् होइन। पक्राउ र हिरासत गर्नु पूर्व चाहिँ अपनाउनु पर्ने कार्यविधि के कस्ता छन् त अब है, के कस्ता छन् भन्ने कुरा अब हामीले यहाँ हेर्छौँ है। ओके, हो, पक्राउ गर्नु पूर्व भनेको तपाईँले कुनै व्यक्तिलाई पक्राउँदै हुनुहुन्छ, किन पक्राउनुहुन्छ भनेको त कसैले अपराध गरेको रहेछ अनि पक्राउनुहुन्छ नि त, नियन्त्रणमा लिनुपर्ने जरुरी रहेछ अनि पक्राउनुहुन्छ नि, त्यसै पक्राउनुहुन्न भनेपछि त्यो गर्नुभन्दा पहिले तपाईँले के गर्ने भने कि यो भनेको म्याक्सिमम् कानुनका कुरा हुन्, एक दुईवटा व्यवहारिक कुरा पनि जान्नुपर्ने कुरा पनि, अन्य चाहिँ कानुनकै कुरा हुन् यसमा भन्ने कानुनकै। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को परिच्छेद 2 को दफा 10 ले पनि, सरी दफा 9 ले पनि पक्राउ गर्ने सम्बन्धमा राखेको छ व्यवस्था। त्यही 9 बमोजिम फेरि पक्राउको 9 बमोजिम फेरि अनुसूची 8 र 9 का कुरा पनि छन्, त्यो पनि जोड्ने। अनि समग्र नेपालमा पक्राउ गर्दा चाहिँ के के कुरामा कुन कुन कानुनद्वारा आकर्षित हुन्छ भन्ने कुराको कार्यविधि चाहिँ यो हो है त। ल, पक्राउ गर्नुपर्ने व्यक्तिलाई पक्राउको कारणसहित कारण प्रमाणित गर्नको लागि चाहिँ प्राप्त सूचना सङ्कलन र विश्लेषण गर्ने यो तपाईँको काम भयो के। पक्राउ गर्नुपर्ने व्यक्तिलाई पक्राउको कारण प्रमाणित गर्न प्राप्त सूचना सङ्कलन र विश्लेषण गर्ने काम चाहिँ तपाईँको भयो कि। ठिक, त्यो भनेको तपाईँले विधिहरू अपनाउने भनेको कि पहिले यो गर्नु भएन भने तपाईँ फेलर हुनुहुन्छ अपराध अनुसारमा भन्न खोजे जस्तो। पक्राउ गर्नुपर्ने व्यक्तिको विरुद्ध यथेष्ट मात्रामा सबुत प्रमाणहरू सङ्कलन गर्ने, सूचना सङ्कलन गर्ने, सबुत प्रमाण पनि सङ्कलन गर्ने अरू छन् भने होइन। अब अर्को, विदेशी कूटनीतिक व्यक्तिको सम्बन्धमा विदेशी राज्य र कूटनीतिक प्रतिनिधिको सुविधा तथा उन्मुक्ति ऐन 2027 बमोजिम गर्ने। यो भनेको के भन्दा विदेशी कूटनीतिक व्यक्तिको सम्बन्धमा यो भनेको कस्तो भन्दा कसैलाई पनि होइन, विदेशी कूटनीतिक व्यक्तिको सम्बन्धमा भनेको विदेशी राज्य र कूटनीतिक सम्बन्ध भनेको कुनै पनि देशका कूटनीतिक प्रतिनिधि होइन, कूटनीतिकसँग सम्बन्धित कर्मचारीहरू, हाम्रो मोफाका कर्मचारीहरू, मिनिस्ट्री अफ फरेन अफेयर्स होइन, विदेश जाँदा हो यी कर्मचारीहरू, हाम्रो अन्यत्र देशमा गएका राजदूतहरू अथवा नेपालमा अन्यत्र देशका लागि बसेका राजदूतहरू हो, योसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन बमोजिम कसैलाई पनि अनावश्यक हैरानी त कसैलाई पनि दिइन्न, तर पनि फेरि उनीहरूलाई फौजदारी कसुरमा संलग्न भएको आधिकारिक पुष्टि नभएसम्म त्यो गाडी चेक जाँच गर्ने, सामान्य ट्राफिकिङमा तपाईँ हामी रोकिन्छौँ नि, हो उनीहरूलाई रोक्ने, चेक जाँच गर्ने, ट्राफिकको काममा लाइटमा त रोकिनु पऱ्यो फेरि, अन्यथा नबुझ्नु है, लाइटमा त रोकिनु पऱ्यो कि ट्राफिकले चेक जाँच गर्दा अथवा प्रहरीको सरप्राइज चेकिङका कुरा, स्विप अपरेसनका कुराहरू हुँदाखेरि चाहिँ उनीहरू चेकिङमा पर्दैनन्। त्यो उनीहरूले पाएको कूटनीतिक प्रतिनिधिको सुविधा तथा उन्मुक्ति ऐन हो, उनीहरूले पाएको सुविधा हो। यो भनेको के भन्दा दुईटा देशको कूटनीतिक सम्बन्ध, मित्रता सम्बन्ध, दौत्य सम्बन्ध छ भनेपछि त्यो देशको प्रतिनिधि हो नि त, राज्यको प्रतिनिधि हो, उसले त यहाँ बसेर आफ्नो देशको शिर उच्च बनाइरहेको हुन्छ भनेपछि उसले अपराध गर्छ भन्ने कुरा परिकल्पना नगरिएको कानुनले, र फेरि उसले अपराध गरेको प्रमाणित भयो भने कानुन बमोजिम ल्याउनु पर्ने कुरा ल्याइहालिन्छ। एकपटक भियतनाम हो अथवा ठ्याक्कै कन्ट्रीको नाम आएन मलाई, एउटा चाहिँ कुन कन्ट्रीको सवारीमा चाहिँ त्यो थर्मल गन के ज्वरो नाप्ने थर्मल गन चाहिँ अभाव भइरहेको बेला, कोरोनाको टाइममा अभाव भइरहेको बेला बेला चाहिँ लिएर त्यो अवैध रूपमा लिएर हिँडेको देखियो। त्यसमा बोक्नुपर्ने जरुरी छैन नि त, एम्बुलेन्समा गाँजा भेटिन्छ हो, त्यस्तो चाहिँ त्यो अब कूटनीतिक प्रतिनिधिको सवारीमा बोक्नुपर्ने जरुरी छैन नि त, हो त्यसमा बोकेर हिँडेको देखियो र अनि एकपल्ट पक्राउ गरेर मुद्दा पनि चलेको अवस्था त। त्यस्तो भयो भने सम्बन्धित देशमा रिपोर्ट फिर्ता पठाइन्छ सरकारले त्यस्ता व्यक्तिहरू त्यसमा संलग्नलाई चाहिँ। कुरा बुझ्नुभयो नि है त। ल ओके, अब अर्को है त, नेपाल सरकारको बहालवाला कर्मचारीको हकमा सम्बन्धित कर्मचारीको कार्यालय प्रमुखलाई जानकारी दिएर मात्रै पक्राउ गर्ने, होइन। नेपाल सरकारको बहालवाला कुनै कर्मचारी छ, त्यस्तोलाई पक्राउ गर्नुपर्ने कारण भयो, त्यस्तोलाई तपाईँले पक्राउ गर्नुपर्ने भयो, होइन। हो, त्यस्तो भने के गर्ने त? बहालवाला कर्मचारीको हकमा चाहिँ निजको कार्यालय प्रमुखलाई जानकारी दिएर मात्र गर्नुपर्ने भनेर भन्छ। त्यस्तै सैनिक कर्मचारीको हकमा पनि के त सैनिक ऐन 2063 बमोजिम गर्ने भन्छ। त्यस्तै प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, होइन, अनि हकमा चाहिँ प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्यहरूको हकमा पनि धारा 103 बमोजिमको विशेष अधिकार छ। यसले के भन्छ भन्दाखेरि धारा 103ले के भन्छ भन्दाखेरि तपाईँहरूलाई अभिव्यक्त वाक स्वतन्त्रताका कुराहरू छ नि त, हो, आफूले बोलेकै आधारमा चाहिँ अधिवेशन चलिरहेको अवस्थामा आफूले बोलेकै आधारमा के नगरिने छैन त, विशेष अधिकारमा चाहिँ पक्राउ गरिने छैन भनेर भन्छ कि। त्यसले चाहिँ संविधानको अधीनमा रही सदनमा चाहिँ संसदको दुवै सदनमा, प्रतिनिधि सभा राष्ट्रिय सभा कुराहरू भए दुवै सदनमा वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेका कुनै कुरा वा दिएको अभिव्यक्ति मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गरिने, थुनामा राखिने वा निज उप कुनै अदालतमा कारवाही चलाइने छैन भनेको चाहिँ बोलेकै आधारमा चाहिँ गरिने छैन, होइन। त्यहाँ भनेको संसदको अधिवेशनमा बैठकमा राखेका कुराहरूलाई जस्तो संसद नियमावली अनुसार चाहिँ आपत्तिजनक शब्दहरू बोले भने संसदको रेकर्डबाट हटाउनको लागि निर्देशन दिन्छु भनेर ट्याक्क कसले त सभामुखज्यूले, स्पोक्स पर्सनले चाहिँ भनेको कुराहरू सुन्नुभयो होला, यसो लाइभहरू सुन्नुभयो भने थाहा पाउनुहुन्छ। हो, त्यस्तो चाहिँ गर्ने चलन छ, होइन। कसैलाई आरोप प्रत्यारोप गरेका त्यो आचरणभन्दा अलि अभद्र टाइपको देखियो भने हटाउने चलन छ, पक्राउ गर्ने चलन चाहिँ छैन है त। यो विशेष अधिकारको कुरा भयो। त्यस्तै फेरि सदस्यज्यूहरूको पक्राउ पुर्जी आएको रहेछ भने फेरि त्यसमा चाहिँ नाइनास्ती हुन्न नि। सदस्य मान्यज्यूहरूको फेरि पक्राउ पुर्जी आएको रहेछ भने के त संसद सचिवालयले पक्राउको पुर्जी आएको नमुना के गर्ने त, पत्र पठाइदिने, उता पदार्थ पत्र अथवा पत्र पठाइदिने, यता माननीयज्यूलाई चाहिँ पक्राउ पुर्जी हातमा थमाउने अनि लिएर हिँड्ने हो। फेरि त्यो चाहिँ हुँदैन नि, भनेको बोलेको आधारमा मात्रै चाहिँ हुने छैन भनेर भनेको हो है त। कुरा बुझ्नुभयो? यसैले त्यसैको भनेको हुनुपर्छ। त्यही धारा 103मै फेरि कतैपट्टि त्यहाँ भनेको छ स्पष्टीकरण, तर कसैमा होला फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बमोजिम चाहिँ पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन भन्छ कि। फौजदारी कसुरमा कसुरदार ठहरिए भनेर पक्राउ गर्नु पर्यो नि त, त्यसले अभिव्यक्तिको आधारमा पो भनेको हो त। फौजदारी कसुर गर्ने अनि फेरि अभिव्यक्ति दिइरहने भनेको चाहिँ होइन है, त्यसरी नबुझ्नु होला है त। ल, महिलालाई पक्राउ गर्दा यथासम्भव महिला प्रहरी तथा बालबालिका र वृद्ध वृद्धलाई पक्राउ गर्दा सावधानी, मनासिब सावधानी तथा नम्रतापूर्वक गर्नुपर्ने, पक्राउ त गर्नै पर्यो होइन। अब महिलाको पक्राउका कुरामा पनि सम्भव भएसम्म महिला प्रहरी, अन्यथा पुरुष प्रहरीले समेत निजको शारीरिक तर महिलाको शरीरको खानतलासी गर्दा सादा पोसाकको प्रहरीले गर्नुपर्ने भनेर भन्छ। यो व्यवहारिक कुरा पनि भयो। पक्राउनु पर्ने व्यक्तिलाई पक्राउनु पूर्व पक्राउ गर्नको कारणसहित, सुन्दै हुनुहुन्छ? थोरै यो नेटवर्क is, सुन्नु भएको छ? मेरो नेटवर्कमा समस्या आयो भनेर भन्न लाग्यो नि त, यसले के हो? भट्टराईजी, मन्जु मिस, मन्जु मिसै राखिदिनु भएछ नामै। मन्जु म्याम सुनिँदैछ है?
हजुर सर, हजुर सर।
आएको छ है साउन्ड?
आएको छ।
हस् हजुर, ल ल, ओके। हो, त्यस्तै बालबालिकाको हकमा व्यवहारिक कुरा पनि भयो। पक्राउनु पर्ने व्यक्तिलाई पक्राउनु पूर्व होइन, पक्राउ गर्नको कारणसहित कारण खुलाई आत्मसमर्पण गर्ने मौका दिने र मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 9 बमोजिम अनुसूची 8 र 9 को ढाँचामा पक्राउ पुर्जी दिनुपर्ने। यो अनुसूची 8 र 9 बमोजिमको ढाँचामा पक्राउ पुर्जी दिनुपर्ने एउटा बुलेट लेख्नुहोस्, अनि दफा 9 बमोजिमको कार्यविधि अपनाउने भनेर अर्को बुलेट लेख्दा पनि हुन्छ के है। ल, सैनिक कर्मचारीको हकमा मैले भनिहालेँ, तलासी लिँदा फेला परेका प्रमाण सम्बन्धी लिखत वा दसी प्रमाणहरू चाहिँ कुनै वस्तुहरू निजले लानु पर्यो भने त्यसलाई व्यक्तिलाई चाहिँ भरपाई दिएर आफ्नो कब्जामा लिनुपर्नेछ भनेर यसले भन्छ। ट्याक्क यो चाहिँ 5 नम्बरमा पक्राउ भनेको के हो, पक्राउ गर्नु पर्यो ध्यान दिनुपर्ने कुराहरू भनेर ट्याक्क यति लेख्ने, यति लेखेको हुनुपर्छ है त। ल, अब दफा 9को कुरा चाहिँ तपाईँ मैले उता कानुन पढाउँदा पढाइहाल्छु, तपाईँले कानुन पढेको भयो भने पढाउनु भयो होला। दफा 9 कुरा माथिपट्टि अनुसूची 8 र 9 बमोजिम हुनुपर्छ भन्ने कुरा आइहाल्यो, आत्मसमर्पण गर्न दिनुपर्ने कुरा पनि आइहाल्यो। त्यस्तै साथै वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 9मा कुनै पनि कसुरसँग सम्बन्धित व्यक्तिलाई पक्राउ गर्ने सम्बन्धमा व्यवस्था गरिएको छ भनेर भनिदिनु न, सकिएको त त्यति चाहिँ भनिदिनु न है, त्यति राखिदिनु पुगिहाल्छ।
ल, अब पक्राउको सम्बन्धमा अब दफा 9 मैले यहाँ पढिरहिनँ। पक्राउको उद्देश्य कहिलेकाहीँ होइन कार्यविधि भनेको छ, उद्देश्य अथवा कारण के, कुनै व्यक्तिलाई किन पक्राउ गर्ने, किन पक्राउ गर्ने त, पक्राउ गर्नका आधार कारणहरू के हुन् भनेको के सोधिहाल्न सक्छ कुनै व्यक्तिलाई होइन। कुनै व्यक्तिलाई किन गरिन्छ, before the commission of crime, during and after, तिनटै अवस्थामा के। जसो जाहेर दरखास्त पनि कसैले गरेको भएको, कुनै कसुर भएको, भइरहेको, हुन लागेको छ भन्ने कुरा थाहा पाएको व्यक्तिले भन्छ नि, हो त्यस्तै अपराध हुन नदिनको लागि बिफोर पहिल्यै थाहा पाएर, अपराध गर्दा गर्दै छ थप क्षति हुन नदिनको लागि, यसको मिनिङ त्यो हो नि त। आफ्टर भनेको अब अपराधीलाई कानुनी दायरामा ल्याउनको लागि, कानुनी कठघरामा ल्याउनुपर्छ। किसास चाहियो किलास चाहियो भन्ने गीत सुन्नुभएको नि, हो ल्याउनु पर्यो नि त। हो आफ्टर the crime भनेको अब उसलाई कानुनी दायरामा ल्याउने, पीडितलाई न्याय दिलाउने, पीडकलाई कानुनी के त सजायको भागीदार गराउने भनेर भनेको। त्यस्तै कसुरको सम्बन्धमा गरिने अनुसन्धानलाई सहज बनाउन र व्यक्तिको सुरक्षाको अधिकार समेत सुरक्षित गर्न होइन। व्यक्तिको सुरक्षा भनेको दुईतिरैको, जस्तो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ रिभेन्ज लिएर एकजनाले हान्दा अर्को पनि मरेको कुरा, दुइटै पक्षका मान्छेहरू मरेका कुरा पनि छन् मर्डर सम्बन्धी केसमा होइन। त्यस्तै रेपमा पनि त्यस्ता घटनाहरू भएका छन्। भनेपछि एउटा अपराध भइसक्यो भनेपछि फेरि अर्को अपराध हुनबाट रोक्नको लागि पनि पक्राउ गर्ने हो नि। त्यसलाई ल्याएर थुनेर कसैलाई आनन्द हुने मात्रै कुरा होइन कि होइन, थुनेर त पुलिसलाई आनन्द हुने कुरा त होइन, तर कानुनलाई त आनन्द आउने भयो नि त। हो, कानुनको औपचारिकता पुरा गर्ने, पीडितलाई न्याय दिलाउने, पीडकलाई कानुनी दण्ड दिलाउने है त। कसुरसँग सम्बन्धित प्रमाणहरू सङ्कलन गर्न तथा अन्य अभियुक्त पत्ता लगाउन, सबुत प्रमाणहरूको संरक्षण गर्न होइन, त्यससँग भएका सबुत प्रमाणहरू फाल्न सक्छ, नष्ट गर्न सक्छ, पक्राउ गरेपछि संरक्षण हुने भयो, खानतलासी गर्नुहुन्छ। अभियुक्तको अदालतमा उपस्थित सुनिश्चित गर्न होइन, अभियुक्तलाई सम्भावित अपराध गर्न वा थप अपराध गर्नबाट रोक्न, पीडित तथा समाजको सुरक्षा गर्न, अभियुक्त स्वयंकै सुरक्षा गर्न के, त्यसको सुरक्षा मैले भने नि थप अपराध हुनबाट बच्छ भनेपछि अघि एक्लै थियो भनेपछि त्यसले के हुनसक्छ त, कसैलाई प्रभावित गरेको, कसैलाई अपराध गरेको, हाइनो गरेको हुनसक्छ। अब फेरि विपक्षीको टिम स्ट्रङ भयो, विपक्षीको टिमले फेरि त्यसलाई रिभेन्जको तरिका लियो भनेपछि विपक्षीको टिमले त्यसलाई आक्रमण गर्ने सम्भावना छ, त्यसैको पनि सुरक्षाका लागि हो के। कहिलेकाहीँ मान्छे बदिस रजामा सोझो मान्छे ठग्यो भने के भन्छ, त्यसलाई भेटायो भने त सर मैले मार्थेँ होला अरे के, हो त्यो पनि अब अपराध हुन्छ नि त। फेरि एक त ठगी गरेर त्यही फटाइ गरेर त्यसैलाई ठगेको थियो, फेरि उसले रिसको झोकमा आएर दुई दियो, दुई दनक दिएर ठाउँको ठाउँ ढल्यो भने बर्बाद भएन। दुई दिएर भनेको दुई हानेर मुक्का हानेर भनेको के, कहिले एकै मुक्का पनि मान्छे मर्छन्, रिसको आवेगमा आएर मान्छे दुर्घटना हुनसक्छ अर्को हो भनेको थप त्यसको क्षतिबाट पनि कम गर्न, थप अपराध हुनबाट बचाउन, अभियुक्त स्वयंको सुरक्षा पनि हो के कस्टडीमा ल्याएर राख्ने भनेको त, कानुनको पालना गराउन, अभियुक्तको दोष प्रमाणित गर्न, कसुरसँग सम्बन्धित व्यक्तिबाट थप क्षति हुन नदिन, पीडित र पीडक दुवैको सुरक्षा, अपराध अनुसन्धान अभियोजन तथा न्याय सम्पादनमा सघाउ पुर्याउन, पीडित तथा पीडकको संवैधानिक एवं कानुनी हक अधिकारको प्रत्याभूति गर्न, होइन त। ल, यति कुरा चाहिँ उद्देश्य होइन, आवश्यकता, महत्त्व भन्नु न, किन पक्राउ गरिन्छ, कारण, के कारणले पक्राउ गरिन्छ, कानुनको पालना गराउन पक्राउ गरिन्छ, कानुनको पालना नगर्ने हाउडे तारामा हिँड्ने, खुकुर नचल्दा हिँड्न पाइन्छ त, हो कानुनको पालना गर्नु पर्यो, मान्छे मार्न पाइँदैन पालना गर्नु पर्यो, ठगी गर्न पाइँदैन पालना गर्नु पर्यो। ल, उद्देश्य कारणहरू चाहिँ तिनी हुन्, कसैलाई किन पक्राउ गरिन्छ भन्ने कुराको उद्देश्य कारणहरू चाहिँ यति लेख्ने है त। म अगाडि बढेँ है, मलाई रोक्नुहोस् है कतै केही भइहाल्यो भने। ल, अब हिरासत होइन, हिरासत भनेको के हो त? त्यही अघिको मान्छेलाई अघि त माथि पक्राउ गर्नुभयो नि त, अनुसूची 8 अथवा अनुसूची 9 बमोजिमको अदालतबाट जारी भएको पक्राउ पुर्जीको नमुना अनुसूची 8, अनुसूची 9 भनेको प्रहरीले इमर्जेन्सी रूपमा होइन जरुरी पक्राउ पुर्जी भनेपछि त्यो आधारमा पक्राउ गर्नुभयो नि त। अब त्यो मान्छेलाई घर लगेर राख्नुहुन्छ, अपराध गर्ने मान्छेलाई किन घर लगेर राख्नुहुन्छ होइन? हो, त्यो मान्छेलाई के गर्नुहुन्छ, हिरासतमा राख्नुहुन्छ कि हो। भनेपछि कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिलाई जाँचबुझ, तहकिकात, सोधपुछ, अनुसन्धान प्रयोजनको लागि निश्चित समयसम्म कानुनले दिएको म्यादसम्म राख्नको लागि बनाइएको कुनै निश्चित कोठा, घर वा स्थानलाई के भनिन्छ त? हिरासत कक्ष भनिन्छ। हिरासत भनेको त्यही भयो, हिरासत कक्ष अथवा हिरासत भनेको ठाउँ भयो, कोठा भयो, घर भयो, स्थान भयो होइन तोकिएको। फेरि अर्को चाहिँ हिरासत गर्नु भनेको त्यस्तो प्रयोजनको लागि कसैलाई थुनिन्छ, थुनामा राखिन्छ भने त्यसलाई हिरासत गर्नु, हिरासतमा राख्नु, थुन्नु, अझ तार्किक ढङ्गले भने पूर्वपक्ष गर्नु भनेको के? पूर्वपक्षको थोरै अलिकति शाब्दिक मिनिङ चाहिँ अर्को पनि लाग्छ। पूर्वपक्ष भनेको ए भनिहालेँ, फेरि भनिहालौँ होइन, आएपछि भनिहाल्नुपर्छ। पूर्वपक्ष गर्नु भनेको चाहिँ अदालतले कुनै पनि मुद्दाको रोहमा प्रहरीको अनुसन्धान प्रतिवेदन र सरकारी वकिलको रायलाई हेरेर चाहिँ डिसिजन गर्ने के, उसलाई धरोटीमा छोडिदिने कि थप बुझ्नको लागि पूर्वपक्षमा थुनामा जेलमा पठाउने भन्ने कुरा चाहिँ पूर्वपक्ष हो कि। त्यसलाई चाहिँ थुनछेक भन्छ। थुनछेक बहसमा निर्णय गर्ने कार्य चाहिँ निर्णय गरेपछि पूर्वपक्षमा जाने भनेको थुनामा जाने, छोड्ने भनेको धरोटीमा छोड्ने कि तारेखमा छोड्ने हो, त्यो this is पूर्वपक्ष। पूर्वपक्षको लागि भनेको फेरि थप अनुसन्धानको लागि थुनियो भनेको फेरि प्रहरीको जेल हुँदैन। त्यहाँ प्रहरीको जेलमा भन्नुहुन्छ नि, प्रहरीले जेलमा लगेर 5 दिनको म्याद थप्यो भने कि त्यो होइन क्या, नबुझेर हो। प्रहरीको चाहिँ कस्टडी हुन्छ, अनुसन्धान अवधिको लागि चाहिँ कस्टडीमा राखिन्छ, हिरासतमा राखिन्छ। This is हिरासत, ए हिरासत कक्ष, हिरासत गर्छ प्रहरीले निश्चित समय अवधिको लागि। जेल भनेको चाहिँ त्यो पूर्वपक्षमा राखिएको मान्छेलाई अदालतले पठाउने ठाउँ। अनि त्यही अघि तपाईँले अनुसन्धान प्रतिवेदन बुझाएर हिरासतमा राखेर कन्फर्म भएको यसले अपराध गरेकै हो भन्ने मान्छेलाई फेरि अदालतको फैसला पाउँछ, ल तिमीलाई यति जेल सजाय भयो भनेर थुन्ने ठाउँलाई चाहिँ जेल भनिएको के। त्यहाँ जेलमा चाहिँ प्रहरीको ड्युटी हुन्छ, प्रहरीको ड्युटी हुन्छ, सुरक्षाको ड्युटी हुन्छ। यता हिरासत भनेको चाहिँ प्रहरी कार्यालयको भित्र भएको हो कि। जेलको पनि सुरक्षा चाहिँ प्रहरी र उता प्रशासन, जेलर प्रशासन भन्ने हुन्छ। कस्टडी भनेको चाहिँ प्रहरीको कार्यालयभित्र हुन्छ कि। अनुसन्धान प्रयोजनको लागि प्रहरीले कस्टडीमा राख्छ। अपराध सिद्ध भइसकेपछि व्यक्तिलाई चाहिँ केमा राखिन्छ त? सिद्ध भइसकेपछि दण्ड सजायको लागि चाहिँ जेलमा राखिन्छ है त। ल अगाडि जाउँ है त। अब यति भनेपछि बुझ्नुभयो होला, म सर पढ्छु है। कुनै पनि कसुरको अभियोगमा, अब यहीँबाट पढौँ। To control and care of a person or property specially when granted by court, होइन, यसले भनिहाल्यो। त्यस्तै अपराधको अनुसन्धान, जाँचबुझ, तहकिकात वा पूर्वपक्षको लागि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीको आदेशले नियन्त्रणमा लिई थुनामा राखिने कार्यलाई हिरासत भनिन्छ। यो पूर्वपक्ष सोधपुछ भन्न खोजेको के, अनुसन्धान भन्न खोजेको के। कुनै पनि कसुरको अभियोगमा पक्राउ परेको व्यक्तिलाई कानुन बमोजिम अनुसन्धान, तहकिकात वा सोधपुछको लागि राखिने स्थान वा कोठालाई हिरासत भनिन्छ। हिरासत गर्नु इज कसैलाई थुन्नु, हिरासत मात्रै अथवा हिरासत कक्ष भनेको स्थान के है। ल, हिरासत त्यस्तो स्थान हो जहाँ कुनै व्यक्तिलाई लगाइएको अभियोग प्रमाणित गर्नका लागि कानुनको रित पुरा गरी संविधान त मौलिक हकमाथि बन्देज लगाउने, पारिवारिक अनावश्यक भेटघाटबाट टाढा राख्ने, रोजेको कानुन व्यवसायीसँग निश्चित समयमा मात्र भेट्न दिने लगायतका निश्चित कार्यहरू हुने वा नहुने भनी तोकिएको कानुनले तोकेको निश्चित स्थानमा राख्ने कार्य हिरासत राख्नु हो, हिरासत गर्नु हो अथवा राख्नु हो। कुरा बुझ्नुभयो? ल ओके, बुझिन्छ। मैले अलिकति ब्रिफ पनि गरेँ, बुझिन्छ होला है, यसमा प्रब्लम नआउला। तपाईँलाई एक्जाममा फेरि सोद्धा नझुक्किनु होला। हिरासत गर्नु भनेको के हो, हिरासत मात्रै भनेको के हो भन्यो भने हिरासत चाहिँ कक्ष हो, ठाउँ हो, थुन्नका लागि बनाइएको भन्ने। हिरासत गर्नु भनेको के हो भन्यो भने त्यस्तो ठाउँमा राख्ने प्रयोजन चाहिँ हिरासत गर्नु हो। त्यस्तो ठाउँमा कुनै व्यक्तिलाई राखिन्छ भने त्यसलाई चाहिँ हिरासत गरिएको भनिन्छ भनेर बुझ्नु पर्यो है त। ल, हिरासत राख्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू। अब हिरासतमा राख्नु पूर्व, जस्तो अघि पक्राउ गर्नु पूर्व भनेपछि अघि पक्राउ नै गर्नु पूर्व तपाईँको नियन्त्रणमा आएको थिएन मान्छे, अब चाहिँ के भयो त, नियन्त्रणमा आयो, पक्राउ गरिसक्नुभयो, अब हिरासतमा राख्नु पूर्व के, अघि पक्राउ पूर्जी दिए जस्तै अब हिरासत पूर्जी दिन पर्यो, खान र बस्नको व्यवस्था गर्नु पर्यो, निजको परिचय पत्रहरू खुल्ने कागजातहरू राख्नु पर्यो लगायतका कुराहरू छन्। एकदम इजी छ। मेरो पालामा म तिरिमिरी झैँ पऱ्यो, तपाईँलाई 30 सेकेन्डमा ब्रिफ गर्छु। मेरो पालामा के कहिलेकाहीँ यसरी पनि हुन्छ। मेरो पालामा क्वेसन 1 नम्बरमा क्वेसन आयो, यो खण्ड क को हो नि त। मेरो पाला क्वेसन 76 को हेर्नुभयो भने 1 नम्बरमा क्वेसन आयो। 1 नम्बरमा क्वेसन के आयो भन्दा कुनै पनि व्यक्तिलाई हिरासतमा राख्दा अपनाउनु पर्ने कार्यविधि र अवधिबारे चर्चा गर्नुहोस् भनेर सोधियो। त्यो भनेको यता मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 13 र 14 दुइटै भनेको हो के, दुइटै भनेको हो के, दुइटै लेख है तिमीले भनेको हो के। इन्सपेक्टर साहबहरूलाई त्यति क्वेसन 5 नम्बरमा आउनु सक्छ, 5 नम्बरमा आइदियो भने सब के गर्ने? मैले त कन्फ्युज भएर किन 1 नम्बरमा सोधेँ यो क्वेसन, यो पृष्ठभूमिमा त यो छैन, संरक्षण संरचनामा यो क्वेसनै छैन, कसरी सोध्यो? कानुनको क्वेसन जस्तो पनि छ, अपराध अनुसन्धानको पनि छ। हर उपाय नलाएपछि ए हिरासतको ब्रिफ गर अनि दफा 13 र 14, यहाँ 13 को कुरा त यहाँनिर आइहाल्छ। 13 र 14 त्यो 2.5 पाना जति लेख्नु पर्यो कि।
अब जति लेखे पनि नसकिने हुन्छ नि त दुईवटा दफा त। अनि मेन मेन कुराहरू लेखेर लगभग दुई पुग नपुग दुई पेजभन्दा बढी लेखेँ मैले 5 नम्बरको लागि। त्यो पनि दुई पटक के र तेस्रो टाइम लेखेको, एक नम्बरमै यही लेखेँ, एक नम्बरै क्वेसन लेखेँ। हो, मैले भन्न खोजेँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा, कहिलेकाहीँ के हुन्छ भन्दा त्यो खण्ड ककै भागमा चाहिँ तल र माथि क्वेसनहरू हुन सक्ने रहेछन् कि, तलको माथिको, माथिको तलको, खण्ड क र ख मिसिने कुरा भएन, यसरी चाहिँ हुन्छ। तपाईँले कतिको ख्याल गर्नु भएको छ? मैले चाहिँ अलिक धेरै नै ख्याल गर्थेँ। तपाईँहरूको पहिला पहिला पनि दिएको, अनि अस्साबर पनि हुनुहुन्छ होला कोही होइन, वान स्टार साथीहरू पनि हुनुहुन्छ होला। तपाईँको जिके आइक्यूमा पनि कि एमा हुन्छ नि, अब फेरि झन् एडभान्स भएछ लोकसेवा, हामीभन्दा एडभान्स छ, ओके होइन। कि एमा कस्तो क्वेसन हुन्छ थाहा छ? कि एमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर लगायत क्वेसनहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको च्याप्टर 1 2 3 हुन्छ नि, 1.1 1.2 छ नि, कि एमा चाहिँ त्यही हुन्छ कि जिके आइक्यूको। त्यस्तो त्यो कि ए पऱ्यो भने सजिलो हुन्छ कि, किन हाम्रो कन्सेप्टै के छ त, सुरुको च्याप्टर सुरुमा पढ्छौँ नि, त्यसरी बनाइएको हुन्छ कि। अब प्याटर्न ट्रेन्ड देखेको मैले पनि, मैले त्यसरी पत्ता लगाएको। अनि कि बीमा चाहिँ त्यो फर्स्ट च्याप्टर 1 नम्बर 2 नम्बर 3 नम्बरमा स्किप हुन्छ कि, अर्को च्याप्टरको 1 2 नम्बरमा आउँछ कि। अनि कि डीमा चाहिँ के हुन्छ थाहा छ? कि डीमा ठ्याक्कै उल्टोबाट हुन्छ कि, तपाईँको 25-26 नम्बरमा हुने त्यो जिकेको क्वेसन चाहिँ उतापट्टि 1 2 हुन्छ कि बल्ल। ल आइडिया धेरै लाउनुपर्छ है साथीहरू, म त खुरापात दिमाग लगाउने मान्छे हो नि त, दिमाग चाहिँ त्यसरी लाउने, पढ्नु चाहिँ पऱ्यो फेरि आइडिया लाउने है त। अब हिरासत राख्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू है त। हिरासत राख्नु पूर्व चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छन् त? व्यक्तिगत तथा मानवाधिकार र स्वतन्त्रताका कुरामा, मानवाधिकार तथा स्वतन्त्रताका कुराहरूमा संवेदनशील हुने। मान्छे हिरासतमा परेको हो तर उसको मानवाधिकार त हनन भएको होइन नि त, उसका व्यक्तिगत स्वतन्त्रताका केही हकहरू चाहिँ कुण्ठित भएका हुन् भनेर मात्रै बुझ्नुपर्छ भनेको। अब म्याक्सिमम चाहिँ यसमा दफा 13 कुरा लेख्ने हो। हिरासतमा राखिने व्यक्तिलाई पक्राउ गरिएको ठाउँ उल्लेख गरी हिरासतमा राख्नु पर्नेको कारणसहितको फौजदारी कार्यविधि संहिता 2074 अनुसूची 10 बमोजिमको ढाँचामा थुनुवा पुर्जी दिएर मात्र हिरासतमा राख्नुपर्ने। अनुसूची 10 सम्म आयो नि, अहिले खानतलासी आएपछि म सर्लक्क अनुसूची 5 देखि सर्लक्कै 12-13 सम्मको भनिदिन्छु है, हुन्छ। ल त्यस्तै राख्नुपर्ने पहिला के दिनुपर्ने रहेछ त? के दिनुपर्ने रहेछ? थुनुवा पुर्जी दिनुपर्ने रहेछ। थुनुवा पुर्जी भनेको ल तपाईँ भित्र जाँदै हुनुहुन्छ, भित्र होइन कस्तो ल्याङ्ग्वेज भयो, भित्र भनेको कस्टडीमा के तपाईँले चाहिँ थुनुवा पुर्जी लिनुहोस् भन्ने दिने, थुनुवा पुर्जीमा सिग्नेचर गराउने, एक प्रति चाहिँ उसलाई दिने। त्यो चाहिँ थुन्ने भनेको जुन युनिटले थुन्छ, जुन युनिटमा थुन्नुहुन्छ नि हो त्यही कार्यालयको अनुसन्धान अधिकारीले सिग्नेचर गरेर दिने हो है। ल हिरासतमा राख्नुपर्ने व्यक्तिको व्यक्तिगत, हिरासतमा राख्नुपर्ने व्यक्ति, हिरासतमा राख्नुपर्ने व्यक्तिको व्यक्तिगत नाम, थर, टोल, उमेर, टोल ठेगाना होइन, टोलसहितको ठेगाना, बाबुआमाको नाम, निजको नागरिकताको प्रमाणपत्र वा निजको पहिचान खुल्ने अन्य परिचय पत्र भए त्यस्तो प्रमाणपत्र वा परिचय पत्र नभए सवारी चालक इजाजत पत्र होइन, राहदानी, निजको टेलिफोन नम्बर लगायत निजको वास्तविक परिचय खोल्ने यस्तै कागजातको प्रतिलिपि समेत लिई अभिलेख तयार गर्नुपर्नेछ भन्यो। अब यति लामो छ कि याद गर्नुहुन्छ कति राम्रो, म त कति खुसी हुन्छु। याद गर्न झ्याउ भयो भने के गर्ने थाहा छ? मैले चोर आइडिया सिकाउँछु नि त, चोर आइडिया भने चाहिँ नराम्रो बोले सरी त, मैले ट्रिक सिकाउँछु के। अब यसमा यसले सबै कुराको पनि भन्न खोजेको के हो भन्दाखेरि हाम्रो आइडेन्टिटी नम्बर के केमा हुन्छ? सवारी चालकमा हुन्छ, राहदानीमा हुन्छ होइन, होइन हो। यसले भनेको के हो भन्दा आफ्नो पहिचान खुल्ने के, जस्तो त भोटर आइडीमा नागरिकता नम्बर हुन्छ ती भन्न खोजेको के। अब यसको मकसद चाहिँ कसरी पुरा गर्ने भन्दा सकेसम्म हुबहु लेख्ने, यो दफा 13 कुरा हो, कार्यविधिको दफा 13 है, यदि भने तपाईँले बुझ्नुहोस् है। अर्को चाहिँ के हो त? अर्को भनेको के हो थाहा छ? अर्को भनेको चाहिँ केही भएन भने पनि यसले भन्न खोजेको नागरिकता भन्न खोजेको। हिरासतमा राख्नुपर्ने व्यक्तिको व्यक्तिगत नाम, थर, उमेर, टोल सहितको ठेगाना, बाबुआमाको नाम र निजको नागरिकताको प्रमाणपत्र वा निजको वास्तविक पहिचान हुने कुनै परिचय पत्र खुल्ने गरी त्यसको प्रतिलिपि समेत लिई अभिलेख तयार गर्नुपर्नेछ। बिचको सबै हटे कि अब त्यति लेख्दाखेरि, त्यतिको लेख्दाखेरि बिग्रिन्न होला के, बिग्रियो भने मलाई गाली गर्नु ल, तर गाली त नगर्नु यार मलाई, ल लेखेर आउनु हो। त्यति लेख्दाखेरि त्यसको मकसद पुरा भयो, कानुनमा यतिको कुरा चाहिँ गर्न मिल्छ भन्न खोजेको के। ल अनुसन्धान अधिकारीले आवश्यकता अनुसार निजको हिरासतमा बस्ने व्यक्तिको तस्बिर र दुवै हातको हत्केला सहितको औँठा साप समेत लिनुपर्नेछ। औँठा साप लिनु पर्यो होइन, दुवै हातको हत्केला सहितको भनेको छ है। अहिले हामी एफिस गर्ने पनि भन्छौँ, एएफआइएस होइन, त्यो पनि भन्छौँ। त्यस्तै अभिलेख तयार गरी सम्बन्धित प्रहरी कार्यालय वा अनुसन्धान अधिकारीले त्यस्तो अभिलेखको आधारमा हिरासतमा रहेको व्यक्तिलाई जानकारी दिन अनुरोध गरेको व्यक्तिलाई निज हिरासतमा रहेको जानकारी दिनुपर्नेछ। यो भनेको कस्तो भन्दा हिरासतमा तपाईँले थुन्नुभयो नि त, कसैले बाबुआमालाई भन्लान्, कसैले श्रीमान श्रीमती जे हुन् त्यसलाई भन्लान्, छोरछोरीलाई भन्लान्, कसैले कानुन व्यवसायलाई पनि भन्छन्। हो, उसले जसलाई जानकारी दिन भन्छन् उसलाई चाहिँ जानकारी दिनुपर्नेछ। निज हिरासत तपाईँको मान्छे चाहिँ हिरासतमा छन्, तपाईँ फलानु फलानु समयमा चाहिँ भेट्न आउनु होला। मैले माथि लेखेँ नि, पारिवारिक अनावश्यक भेटघाटबाट बन्द गर्ने, निजले तोकेको कानुन व्यवसायसँग भेटघाट गर्ने, फेरि परिवारलाई भेट्न नदिने भनेको होइन, भेट्न पाइन्छ। ल अर्को, पक्राउ परी हिरासतमा राख्ने व्यक्तिले आफ्नो कानुन व्यवसायसँग सल्लाह लिन चाहेमा अनुसन्धान अधिकारीले त्यो निजलाई सोको समेत व्यवस्था गर्नुपर्नेछ। पक्राउ परेको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्नेछ। यो पक्राउ पर्दा पनि ध्यान दिनु, पक्राउ पर्दा ध्यान दिनुपर्ने कुरामा अलि त्यो पनि मिल्छ, किनकि पक्राउ गरेपछि तपाईँले थुन्नुहुन्छ भन्ने हो। 24 घन्टाको मिनिङ चाहिँ के हो भन्दा 24 घन्टाभन्दा तपाईँले बढी कसैलाई हिरासतमा राख्दै हुनुहुन्छ भने तपाईँले मुद्दा हेर्ने अधिकारी समक्षबाट म्याद लिएको हुनुपर्छ भन्नको लागि यो चाहिँ ध्यान दिनुपर्ने कुरामा ओके। पक्राउ परेको व्यक्तिलाई शारीरिक मानसिक लगायत कुनै पनि यातना नदिने, पक्राउ परेको व्यक्तिलाई सिधा र बासको भने खाना र बस्नको इन्तजाम गर्ने, प्रहरीको काम कर्तव्य अधिकारमै छ दफा 12मै, सरी दफा 15मै छ एनको है, एनको दफा 15मा छ। प्रहरीको पक्राउ परी हिरासतमा राख्नु पूर्व अनिवार्य रूपमा व्यक्तिको शारीरिक जाँच तथा स्वास्थ्य परीक्षण गराउने है। शरीरको तलासी लिई कसुरसँग सम्बन्धित मालवस्तु कुनै त्यस्ता सामग्रीहरू दोषी प्रमाणहरू फेला परेमा भरपाई गरी सुरक्षित साथ आफ्नो जिम्मामा राख्ने। हिरासतमा नै राखी अनुसन्धान गर्नुपर्ने कारण को बेहोरा उतार्ने भनेको प्रहरी प्रतिवेदन जस्तो पक्राउ परेपछि तपाईँले पक्राउ गरेर हिरासतमा राख्दाखेरि चाहिँ एउटा प्रतिवेदन जस्तो पनि मुद्दा उठाउनको लागि प्रतिवेदन जस्तो पनि गर्नुहुन्छ। अरू जायज दरखास्त लगायत प्रमाणका कुरा भइहाल्छन्, अनि त्यो प्रतिवेदन समेत राखेर के गर्नुहुन्छ त खडा गरेर आफ्नो काम सकाउनुहुन्छ, आफ्नो काम तामेल गर्नुहुन्छ है त। ल बुझिन्छ। अब यसमा फेरि सर र मैले एकैचोटि यो तल्लो पनि म तपाईँलाई बाहिर केही आवाज आएको छ हो, डिस्टर्ब आएको छ रामचन्द्र? म थोरै तपाईँलाई भन्छु, डिस्टर्ब आएको हो
सर? आएको छैन, डिस्टर्ब आएको छैन।
ए यता बाहिर हल्ला चाहिँ भयो, त्यता आएर ल कस्तो राम्रो। ल ओके, अब हिरासतमा बस्दा ध्यान दिनुपर्ने कुराहरूको सम्बन्धमा यति भए हुन्छ है त। ओके, केही छ सोध्न मन लागेको कुरा भने पनि भन्नु, नभए पनि मैले दफा 13लाई सर र सेयर मात्रै गरिदिन्छु, 14लाई पनि सेयर गरिदिन्छु। कानुनमा हेर्नु भएको होला, हेर्नु पनि होला है, हेर्नु पनि होला। दफा 13को कुरा अघि भनेको लगभग सेम है, अघि भनेको लगभग सेम है। हिरासतमा राख्नुपर्ने छ भनेको म्यान्डेटरी जस्तो भयो। ल अरू कुरा अनुसूची 10 बमोजिमको भइहाल्यो, नाम थर ठेगाना भइहाल्यो, तस्बिर र दुवै हातको हत्केला भइहाल्यो, जानकारी दिनुपर्ने छ भइहाल्यो, कानुन व्यवसायसँग सल्लाह लिनुपर्ने छ भइहाल्यो। कानुनमा आयो भने यति लेख्ने, माथि आयो भने स्वास्थ्य परीक्षणको कुरा अनुसन्धानको कुरा हो नि त त्यो फेरि होइन। हिरासतमा राख्दा तपाईँले ध्यान दिनुपर्ने स्वास्थ्य परीक्षणको कुरा, खाना र बस्नको कुरा, निजको सामानहरू फेला पऱ्यो भने बरामद गर्ने कुरा लगायतका कुराहरू चाहिँ के गर्ने त लेख्न पर्यो, छुटाउन पाइएन। कानुनमा सिधै दफा 13 सोध्यो भने लेख्न परेन है त। दफा 13 र 14 चाहिँ मेरो पालामा 1 नम्बरमा आएको क्वेसन हो यो। दफा 13 र 14 मिक्स गरेर आएको भएर तपाईँले एकपल्ट 13 पनि 14 पनि, 13 भनेको कार्यविधि, हिरासतमा कसरी राख्ने भनेको के, हिरासतमा राख्दा ध्यान दिनुपर्ने कार्यविधि। 14 भनेको हिरासतमा राख्ने अवधि र तत्सम्बन्धीको कार्यविधि के, कुन कुन कसुरमा कसरी कसरी हिरासतमा कति दिनसम्म राखिन्छ भन्ने कुरा चाहिँ दफा 14 है। ल यो दफा 14 मैले यहाँ पढाइराखिनँ, तपाईँले कानुनमा पढ्नुहुन्छ, आयो भने लेख्नुहुन्छ। ओके, प्रमाण मैले पढाएँ है। योभन्दा माथिको त कुन पढाउनुहुन्छ र? योभन्दा माथिको छैन है। ल हामी अब टप्लक्क यहाँ पुग्छौँ। विवाद, मेलमिलाप वा मध्यस्थता। यहाँ मात्रै असैको मात्रै जाँच दिने भाइ बहिनीहरू कतिजना हुनुहुन्छ? अब थोरै उपस्थित हुनुभएको छ। असैको मात्र जाँच दिने भाइ बहिनीहरू कतिजना हुनुहुन्छ? असै मात्र, ओन्ली असै, म छु अथवा ओन्ली असै लेखिदिनु न, मात्र असै के असै मात्र दिने, इन्सपेक्टर नदिने यसपालि। ओके सुदीप, अरू मात्र असै दिने लेख्नु, सरले लेख्नु परेन। निशा ओके, अरू? ओके दुईजना मात्रै भनेपछि विवाद, मेलमिलाप तथा मध्यस्थता मैले पढाउँछु, छोटो छ, धेरै गाह्रो पनि छैन है, म पढाउँछु। यो चाहिँ इन्सपेक्टर साहबहरूको लागि मात्रै छ, असाबहरूलाई सोधेको पाइएको छैन। जस्तो त्यो अन्तर्राष्ट्रिय सुरक्षा चुनौती, राष्ट्रिय सुरक्षा चुनौतीहरू चाहिँ नहुँदा पनि कहिलेकाहीँ सोधेको पाइएको छ, प्रहरीका गुणहरू नहुँदा पनि सोध्न मिल्छ। विवाद पनि अब प्रहरीले विवाद समाधान गर्ने निकाय पनि हो, मध्यस्थता गरिदिने मेलमिलापको निकाय पनि हो होइन। फौजदारी कसुरहरू त मेलमिलाप हुँदैन, ठगी सम्बन्धी कसुरहरू र बैङ्किङ कसुर चाहिँ चेक बाउन्स चाहिँ मिलापत्र हुन्छ, प्रहरीका मुद्दा चलेर कस्टडीमा थुन्ने पनि। नभए पनि त्यो बाहेकका अन्य फौजदारी कसुरहरू प्रहरीले अनुसन्धान गर्ने अरू कुनै पनि कसुरहरू ठगी र बैङ्किङ कसुरको चेक बाउन्स बाहेक अरू कसुरहरू मिलापत्र हुँदैनन्, कि पक्षले जित्छ कि प्रतिवादीले जित्छ होइन, फैसला भएपछि अदालतबाट। तर सानोतिनो विवादको लागि चाहिँ यो क्वेसन बेला बेला परिरहन्छ है, नसोधेको सायद पोहोर साल सोधेन कि जस्तो लाग्छ। बेला बेलामा ट्याक्क टुक्क 2-3 वर्ष 2-3 वर्षमा फ्याट्ट सिलेबसमा छ है यो पढ्नुपर्छ भन्ने तरिकाले आइरहेको हुन्छ, याद चाहिँ गर्नु पर्यो। विवाद, डिस्प्युट्स होइन भनेको के हो त? विवाद नामै विवाद छ, झगडा भएको, मुख नमिलेको, भनाभन भएको, कलह भएको, तिनीहरूको विचार विमर्शमा फरकपना भएको कुरा चाहिँ के हो त? विवाद हो। A serious argument or disagreement between peoples or group होइन। एक्लै त डिसएग्रिमेन्ट हुने कुरा भएन, एक्लै त डिसपोइन्ट मात्रै हुन मिल्छ होइन, एक्लै त के त डिसएग्रिमेन्ट हुन मिलेन एक्लैको हकमा त, अर्को पक्षसँग अथवा अर्को व्यक्तिसँगै हुन पर्यो नि त, हुने भयो होइन। हो त्यस कारणले यसलाई के भनिन्छ त? कुनै पनि दुई वा दुईभन्दा बढी पक्ष, दुई व्यक्ति, समूह वा सोभन्दा बढी पक्ष बिचमा भएको विवादलाई, उत्पन्न भएको फरकपनालाई, उत्पन्न भएको डिस्कसन लगायतका कुराहरूलाई चाहिँ के भनियो त? हामीले विवाद भनियो। त्यसै चाहिँ दुई वा सोभन्दा बढी पक्षबीच, व्यक्ति वा पक्षबीच, ओके, बिचमा मुख नमिलेको अवस्था नै विवाद हो। विवादको सिर्जना व्यक्तिले कुनै कानुनको उल्लङ्घन गरेबाट वा कानुनको उल्लङ्घनको अभियोग लागेबाट सुरु हुन्छ। कहिलेकाहीँ मानिसहरूको विचार, आवश्यकता, उद्देश्य, मूल्य मान्यता जस्ता कुराहरूमा हुने विमतिका कारणले, विमति फरकपनाका कारणले पनि विवाद सिर्जना हुन्छ। यसरी विवादमा मानिसहरूको सिद्धान्तमा, उद्देश्य र सिद्धान्तमा, उद्देश्यमा र विचारधारामा चाहिँ फरकपना हुन्छ। मैले एउटा कुरा भन्छु र तपाईँले अर्को कुरा भन्नुहुन्छ। डिस्कसन, नर्मल डिस्कसनलाई चाहिँ विवादै भनिहाल्न परेन, तर डिसएग्रिमेन्टै भयो, आर्ग्यु हुन थाल्यो भनेपछि, अलि अलि चर्को रूप लिन थाल्यो भनेपछि त्यसलाई चाहिँ विवाद भनिन्छ। दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षहरू बिचमा कुनै कुरामा वाद विवाद हुनु, कुरा नमिल्नु, मुख नमिल्ने अवस्थालाई विवाद भनिन्छ। यो विवादको समाधान अदालत वा न्यायिक निकायमा दर्ता भई अदालतको फैसलाबाट हुन्छ भने मुद्दा चल्दैका बखतमा पनि दुवै पक्षको सहमतिमा मेलमिलाप गरेर पनि हुनसक्छ। मैले भने नि अहिले फौजदारी कसुरहरू पनि जस्तै जयस्थिति, मलाई ठ्याक्कै याद भयो, जयस्थिति अथवा जयप्रकाश मल्ल, जबाटै हो, मल्लले नै ऊ जमानामा के त कसैले अपराध गरेको छ र त्यसलाई जेलमै राखिरहनु पर्छ भन्ने जरुरी छैन भने निजलाई चाहिँ आर्थिक दायित्व मात्रै वहन गराउँदा पनि उसलाई के हुन्छ त सजाय हुन्छ। त्यस कारणले दण्ड सजायको त्यो सजायको अवस्थाहरू दफा 40 र 41मा, 40मा मैले 40मा पढ्नुभयो होला मुलुकी अपराध संहिताको, तपाईँको सिलेबसमा छैन। इन्सपेक्टर साहबहरूले दफा 40 पढ्नुहोस् है, दफा 40 पढ्नु होला है, मुलुकी अपराध संहिताको दफा 40 होइन हो। त्यसमा चाहिँ सजायको प्रकार छन्, त्यसमा कैद, जरिवाना, कैद वा जरिवाना, कैद र जरिवाना भन्ने छ कि कहिलेकाहीँ जरिवाना मात्रै पनि हुँदो रहेछ भनेर बुझेपछि के हुने भयो त मिलापत्रका आधारहरू यसरी भयो कि है त। त्यस्तै कुनै पनि विषय, समस्या, विचार आदिमा व्यक्ति वा समूहका बिचमा प्रकट भएको भिन्नता, मतान्तर, मतभेद, वाद विवाद वा भनाभन वा झगडा हो। विचारको फरकपना, मूल्य मान्यतामा विमति, विमति के फरकपनै भयो जस्तो, फरक आस्था, आइडियोलोजी फरक के, कहिलेकाहीँ कन्सेप्टै फरक, बुझाइ नै फरक होइन, फरक आवश्यकता, आवश्यकता नि फरक फरक हुन्छ। तपाईँलाई इक्जाम्पल, आवश्यकता नि फरक फरक हुन्छ, डिमान्ड फरक फरक हुन्छ नि मान्छेको होइन, सप्लाई के कति हुन्छ भन्ने कुरा हो नि त। तपाईँलाई अब इन्सपेक्टरको खाँचो छ, तपाईँलाई असैको खाँचो छ, मलाई मभन्दा माथिको खाँचो होला होइन, आवश्यकता हो नि त। अथवा राज्यबाट अपेक्षा गरिन्छ भने तिनै कुरा खाँचा होलान्, मौलिक हक अधिकार, मानव अधिकारको प्रत्याभूति हुनुपर्ने कुरा, सुशासनको आवश्यकता होला राज्यमा हो भने, हो फरक फरक हुन्छन्। सैद्धान्तिक राजनैतिक बेमेल लगायतको समग्रता नै विवाद हो भनेर भन्छ यसले है त। ल मात्र के भन्नु, दुई वा दुईभन्दा बढी पक्ष हुन्छन्, आर्ग्युमेन्ट हो, डिसएग्रिमेन्ट हो, विभिन्न कारणहरूले उत्पन्न हुनसक्छ, उनीहरू दुईटाका बिचमा मुख नमिलेको अवस्था हो।
आस्थामा फरकपना भएको अवस्था हो, मूल्य मान्यतामा फरकपना भएको अवस्था हो, राजनीतिक बेमेल हो, सैद्धान्तिक डिफ्रेन्स हो भनेर बुझ्न पर्यो है। ल ओके। अब यसमा विवाद उत्पन्न हुनुका कारणहरू, विवाद उत्पन्न दुईजनाले असैको मात्रै दिने भन्नुभएको थियो, नजानुस् है, दुईजना थपिनु भएको छ खुसी लाग्यो, नजानुस् है, सुन्नुहोस् है, तपाईँहरूले केही टर्महरू काम लाग्छ, कहिलेकाहीँ फ्याट्टै सोधिहाल्यो भने के गर्ने, यो सोध्नै हुँदैन भनेको छैन, सिलेबसको पेरिफेरी छ, तर एकाध क्वेसनहरू चाहिँ आउने गरेका छन् कि ठ्याक्कै सिलेबसभन्दा बाहिर, तर प्रहरीकै कामसँग सम्बन्धित यति कुरा त जान्नु पर्थ्यो होला, आकाशकै तारा लाउँछु भन्ने मान्छेले त भन्ने खालको क्वेसन चाहिँ आउँछ है साथी, आउँछ है त्यतिको है, मेरै पालामा नि आएको छ, तपाईँहरूलाई नि आउँछ। ल, सामाजिक असमानता, गरिबी होइन, अशिक्षा, अचेतना लगायतले विवाद उत्पन्न हुन्छ। अहिंसा, अपारदर्शिता, कमजोर सामाजिक चेतना स्तरले हुन्छ। सामाजिक सद्भावना र एकतामा कमजोरीपनाले हुन्छ। राजनीतिक अस्थिरता, कमजोर शासन, दण्डहीनताले हुन्छ। जातीय, लैङ्गिक, सामाजिक विभेदले हुन्छ। स्वार्थको राजनीतिक लडाइँ, हस्तक्षेप, नकारात्मक धारणाले हुन्छ। स्रोत साधनको असमान वितरण, के अझ सीमित स्रोत साधनको असमान वितरण भन्नुहोस् न कति राम्रो हुन्छ होइन, सुन्दा पनि आहा भन्ने जस्तो लेख्नुहोस् है। सीमित स्रोत साधन छन्, त्यसैको पनि असमान वितरण छ कि होइन। अस्ति एकजना माननीयजीले भन्नुभएको थियो नि कि मैले बिर्सेँ डाइलग चाहिँ होइन, देखाउने फर्सी, ए होइन, देखाउने खसी दिने फर्सी त पनि पर्सी कि के भने जस्तो होइन हो भनेको। सीमित स्रोत साधन छ हामीसँग, डिमान्ड कति धेरै छ, सप्लाई एकदम कम छ, त्यो सप्लाई पनि फेरि के भयो त, बायस भएर गरियो, असमान गरियो होइन, केही क्षणिक निश्चित समूहलाई मात्रै भनौँ न त्यसरी दियो। विवाद निरूपणका संयन्त्रहरूको फितलोपना, समावेशीकरणको अभाव अथवा कार्यान्वयन पक्ष कमजोर, सुशासन, कमजोर सुशासन र लोकतन्त्र होइन, लोकतन्त्र र कमजोर सुशासन पक्षका कारणले पनि बलियो उपस्थित नहुँदा। लेख्नुहोस् यस्तोमा त्यो प्रेम हो भनेको मैले तपाईँलाई प्रेम हो भने होला नि, PREM होइन होइन, कानुनहरूको उचित कार्यान्वयन नहुनु, दण्डहीनता मौलाएर जानु होइन, अपराधको राजनीतिक संरक्षण भन्नुहोस् होइन, जनताका माग र आवश्यकताहरूको पूर्ण रूपमा राज्यद्वारा परिपूर्ति नहुने भन्नुहोस्, त्यसैले हो नि त विवाद उत्पन्न गराउने हो। यस्ता कुराहरू भन्नुहोस्, मजाले भन्नुहोस्। ल, अब विवाद समाधानमा प्रहरी होइन, यसमा चाहिँ कन्सेप्चुअल कुराहरू, यसो व्यवहारिक कुराहरू चाहिँ मैले भन्छु। यसमा प्रहरीले मध्यस्थकर्ताको भूमिका चाहिँ निर्वाह गर्ने हो। प्रहरी आफैले सबै डिसाइड गर्न सक्दैन। जस्तै फौजदारी कसुरमै मुद्दा चलेका ठगी, बैङ्किङ कसुरको चेक बाउन्स, यिनी मिलापत्र हुँदा पनि प्रहरी आफै डिसाइडर होइन कि, प्रहरी प्रस्तावकर्ता हुन्छ कि, त्यही भएर मेडिएटर जस्तो होइन, मध्यस्थकर्ता, not agent, मध्यस्थकर्ताको भूमिका चाहिँ प्रहरीले गर्ने हो। कानुनी विषयहरूमा, विषयवस्तुहरूमा मैले यहाँ व्यवहारिक कुरा बताइदिन्छु, अनि तपाईँले के गर्नुहुन्छ त त्यसलाई चाहिँ लेख्नु पऱ्यो भने त्यसलाई तपाईँले कपीमा उजागर गर्नुहुन्छ आयो भने क्वेसन होइन। कानुनी विषयवस्तुहरूमा विवाद समाधानका लागि चाहिँ अदालतदेखि अन्य न्यायिक तथा अर्धन्यायिक निकायहरू समेत गठन गरिएका हुन्छन्। यहीँ कतापट्टि छ होला, जस्तै नेपालको संविधानको धारा 217 हो जस्तो लाग्छ, मैले नबिर्सेको भने नेपालको संविधानको धारा 217 जस्तो लाग्छ, न्यायिक समितिको व्यवस्था गरिएको छ नि होइन। हो, न्यायिक समितिले पनि केही हदसम्म तिनी कुलो, खानेपानी, सामान्य लेनदेनका विषयहरू चाहिँ त्यहीँ छलफल गराउने, मिलापत्र गराउने भनेर गाउँपालिका स्तरभन्दा माथिको हकमा चाहिँ के त के गरेको हुन्छ थाहा छ? न्यायिक समितिमा त्यो सम्बन्धित स्थानीय तहको उपमेयरलाई के उपमेयर भाइसलाई चाहिँ के गरेको हुन्छ त तोकेको हुन्छ कि, संयोजकत्वमा तोकेको हुन्छ कि। प्रत्येक न्यायपालिका, गाउँपालिका न्यायपालिकामा चाहिँ उपाध्यक्षमा अथवा उपप्रमुखको संयोजकत्वमा चाहिँ 3 सदस्य जस्तो लाग्छ, 1 2 3 त्यो संयोजकत्व भयो, 3 सदस्यीय चाहिँ त्यहाँको एकजना कर्मचारी समेत राखेर 3 सदस्यीय चाहिँ के त टोली गठन, टिम गठन गरेको हुन्छ, समिति, न्यायिक समिति भन्ने गठन गरेको हुन्छ। र त्यसले चाहिँ के त, त्यसले के गर्छ त सामान्य प्रकृतिका विवादहरू चाहिँ निरूपण गर्ने गर्दछ। ल, त्यस्तै छ भनेपछि भन्न खोजिएको, तर समाजमा घटित हुने सानातिना विवादहरूको स्थानीय स्तरबाटै समाधान खोजिँदा समयको बचत हुने, आर्थिक बचत हुने, लामो अदालती प्रक्रिया वा झन्झटबाट बच्न सकिने होइन। पक्षहरूबीच विवाद सिर्जना हुने बित्तिकै प्रहरीमा आउने हुनाले मेलमिलापको सुरुवात नै प्रहरीबाट हुन्छ। प्रहरी भनेको मैले एउटा सिनारियो बताइदिन्छु। प्रहरी भनेको कस्तो संस्था हो भन्दा ऊ अहिले पढ्नु पर्दैन, मैले 71मा त पढिनँ होला सायद। एकपल्ट खरिदारको किताबमा खरिदारको तयारी गर्दा चाहिँ, खरिदार अथवा नासुको तयारी गर्दा 72-73तिर जस्तो लाग्छ, 63 सालकै संविधान एकपटक हेर्दाखेरि हो, 72को भनेपछि संविधान नबन्दैको चरणमा रहेछ। त्यति बेला चाहिँ के थियो भन्दाखेरि गृह मन्त्रालयको काम कर्तव्य अधिकारमा 35वटा काम थिए। अन्तिममा चाहिँ अन्य मन्त्रालयको क्षेत्राधिकारभित्र नतोकिएका सबै कामहरू गृह मन्त्रालयले गर्छ भनेर लेखाएको थियो कि। हो, त्यस्तै चाहिँ 35वटा काममा त्यस्तै प्रहरीको हकमा पनि क्षेत्राधिकार बाहिर भएका अथवा क्षेत्राधिकार नपर्ने कुराहरूमा समेत प्रहरी इन्गेज हुनु परेको अवस्था छ भनेपछि इन्गेज हुनु परेको अवस्था छ नि त। हो, त्यस कारणले मेलमिलाप पनि कुनै विवाद भयो, झैझगडा भयो, हाम्रो नेपाली समाजमा हाम्रो सोसाइटीमा हुन पनि हो, ठ्याक्कै प्रहरीलाई चाहिँ डराउनु दिने भूत जस्तो बनाइएको छ। किन भन्दा बिहान स्कुल जाँदा बच्चाले खाना खाइदिएन भने नि ऊ पुलिस अङ्कल आउनुभयो लानुहुन्छ होइन, भनेपछि त बच्चालाई पुलिसले तँलाई लान्छ भन्ने नै भयो जस्तो भयो नि त। हो, त्यस कारणले कुनै विवादको कुरा पनि प्रहरीमा आयो भने त्यहीँबाट सुरुवात हुन्छ मिलापत्रको भन्न खोजेको। एक्सेप्सन चाहिँ अपराधका कुराहरू मिलापत्र हुँदैनन् है त। मैले अहिले भनेका कसुर दुईवटा कसुर बाहेक। यस अवस्थामा राज्यले प्रहरीलाई शान्ति सुरक्षा कायम गर्ने, अपराधको रोकथाम गर्ने र घटित अपराधको सफल अनुसन्धान होइन अनुसन्धान गर्ने मुख्य जिम्मेवारी महत्त्वपूर्ण तथा मुख्य जिम्मेवारी सुम्पिएको अवस्थामा प्रहरीको चाहिँ स्थानीय विवाद समाधानमा महत्त्वपूर्ण भूमिका रहन्छ। प्रहरीले आफ्नो स्थापना कालदेखि नै समाजमा हुने यस्ता सानातिना विवादहरू समाधान गर्दै आइरहेको छ। विवादलाई चाहिँ मेलमिलाप नबनेर समाधानको हकमा चाहिँ प्रहरीको झन् ठुलो भूमिका रहन्छ भनेर भन्छ। कुनै पनि विवादमा प्रहरीले मेलमिलापकर्ता, मध्यस्थताकर्ता, समन्वयकर्ता, कानुनकर्ताको रूपमा औपचारिक एवं अनौपचारिक तरिकाले तेस्रो विवादहरूको समाधान निस्कने गरी कार्य गर्दछ। तेस्रो पक्षको रूपमा भन्न खोजेको। प्रहरीले व्यक्ति वा समुदायका बीचमा हुने विवाद समाधानका लागि उपयुक्त, चित्त बुझ्दो, कानुन सम्मत न्यायको प्रत्याभूति हुने गरी विभिन्न विधिहरू अपनाउने गर्छ। त्यस्तै मेलमिलाप तथा का लागि घरेलु हिंसा 2066 को दफा 8मा बमोजिम चाहिँ प्रहरीले मेलमिलाप गराउने होइन, प्रहरीको चाहिँ के हुने त त्यहाँ भूमिका हुने भनेर भन्यो। त्यस्तै विवादका पक्ष विपक्ष साथै विवाद जान्ने सुन्ने व्यक्तिहरूलाई डाकी भनेको बोलाइ भनेको सोही विवाद भएका स्थानका भद्रबलात्मीहरू होइन, सम्भव भएसम्म स्थानीय तहका प्रतिनिधि बोलाई छलफलको माध्यमबाट पनि विवाद समाधान गरिन्छ। कहिले काहीँ झगडा हुन्छ, तँलाई चाहिँ प्रहरी कहाँ लान्छु, मैले अघि नै भने नि प्रहरी कहाँ लगेपछि एउटा नकारात्मक कन्सेप्ट पनि हो त्यो डराउनु दिने भूत जस्तो। अर्को कुरा चाहिँ प्रहरी कहाँ लाँदो रहेछ भनेर अबदेखि गर्दैन भन्ने कन्सेप्ट पनि हो कि, त्यो दुवै तरिकाले सोच्नुपर्छ होइन। हो, त्यसरी चाहिँ गरेको अवस्था भने छ। मैले भनिहालेँ फौजदारी कसुरमा दर्ता भएका प्रहरीको थुनामा रहेका केसहरू पनि के त ठगी र बैङ्किङ कसुरको चेक बाउन्स चाहिँ मिलापत्र हुने गरेका छन् है त। ल ठिक छ, आराम हुनुहुन्छ। अब कस्ता कस्ता त गैर फौजदारी मुद्दाहरू होइन, गैर फौजदारी मुद्दाहरू भनेको फौजदारी बाहेकका अन्य भनेको देवानी प्रकृतिका भनेको अंश अपुतालीका विवाद होइन, अंश दिएन अपुताली मलाई दिएन भन्ने विवाद मिलापत्र हुन्छ। विवाह, बाल विवाह, बहुविवाह, अनुमेल विवाह चाहिँ अब बाल विवाह र सरी विवाहको विवाह नै यसलाई पारपाचुके डिभोर्स सम्बन्धी केस चाहिँ मिलापत्र हुन्छ। बाल विवाह र बहुविवाह चाहिँ यिनीहरू विवाह चाहिँ मिलापत्र हुन्न है। यो डिभोर्स मात्रै मिलापत्र हुनसक्छ अथवा डिभोर्स हुनसक्छ। यो विवाहको चाहिँ अहिले फौजदारी कसुरमा आइसक्यो है त। घरेलु हिंसाका घटनाहरू चाहिँ अब यो इक्जाम्पल नलिई घरेलु हिंसाका केही घटनाहरू चाहिँ मिलापत्र गर्ने चलन छ। गाउँघर छरछिमेकमा भएका साधारण झैझगडाका कुराहरू, विद्यालय, सामाजिक संस्था, सङ्घ संस्थामा भने विवादका कुराहरू मात्रै, अपराध लिने टाइप्सका चाहिँ भएन होइन। अहिले छुवाछुत छाउपडी दाइजोका कुरा त मुलुक अपराध संहितामा नै आइसक्यो होइन, आइसक्यो नि त, अपराधकै कुरा आइसक्यो, ती चाहिँ मिलापत्र हुन्नन्। सामान्यतयाका घटना, झगडा विवादका त्यही कुराले निम्तिएको घटना चाहिँ समाधान हुन सक्छ, तर छुवाछुतै गरेर अपराध गरेको कुरा चाहिँ मिलापत्र हुन्न है। सानातिना स्थानीय स्रोत साधनको उपयोग सम्बन्धी कुराहरू, अपराधको पक्ष र विपक्षका विवादहरू होइन, राजनीतिक भिड हुलदङ्गाका कुराहरू, क्षति नभएका कुराहरू, सार्वजनिक हुलदङ्गै भयो, सम्पत्तिमा तोडफोड भयो भने त हुने भएन होइन। धार्मिक सांस्कृतिक मेला पर्वमा हुने सामान्य विवादहरू, श्रम कानुन करार होइन, जात जाति अपहेलनाका कुराहरू सामान्यतः घर छरछिमेकमा हुने गाउँघरमा हुन सक्ने विवादहरू, जग्गा भूमि सम्बन्धी विवादहरू, बिहाबारी सम्बन्धी होइन, हो यस्ता कुरा चाहिँ अन्य सामाजिक विवादहरू चाहिँ केही विवादहरू के हुन सक्छन् त समाधान हुन सक्छन्। समाधान भनेको मेलमिलाप गर्न सकिन्छ। ल तपाईँहरूको अर्को क्लास छ हो, थोरै मेलमिलापलाई पनि मैले भने के छ, अर्को क्लास छ तपाईँहरूको अब कि जाउँ 2-4 मिनट? ओके ठिक छ, अर्को क्लास लिनुहोस् अब है त। ल हामी भोलि कन्टिन्यू गर्छौँ है। भोलि सायद त हामीले सक्छौँ, यसलाई सकेर हामी उता अभिलेख व्यवस्थापनतिर लागिसक्छौँ है त। भोलि मेलमिलाप पढाउने हो सर, हामी मेलमिलापमा गएर टुङ्गिएका थियौँ, रोकिएका थियौँ भनेर भन्नु ल मलाई, मेलमिलाप पढ्ने ल भोलि। बाई।